आफूले छोरी जन्मायो मेरो श्रीमतीले, छोरी उनलाई पनि दागबत्ती मैले लाएँ, जन्म दिनेलाई पनि मैले लाएँ, जन्माएकोलाई पनि मैले लाएँ। तर पीडा चाहिँ कस्तो भने छोरी बित्दा धेरै पीडा हो, किनभने लाइफै देखाएको छैन नि उसले। 13 वर्षको बच्चाले के लाइफ देख्छ भन्नुहोस् न। मलाई जन्म दिएको आमाको त कमसेकम उमेर 50 भइसकेको थियो होइन, उहाँको त लाइफ भनौँ न, हामीलाई जन्म दियो लाइफ त बिताइसक्नु भयो नि। मेरो 13 वर्षको बच्चाको त के दोष भने। तर लाइफ भनेको चाहिँ स्ट्रगलै रहेछ, कन्टिन्युटी हुनु पर्यो है, हुनु पर्यो।
कन्टिन्युटी हुनु
दुःख देखाएर पनि काम छैन क्या।
हो।
अब तपाईँलाई मैले क्षणिक मलाई आफ्नो दुःख पोखौँला, सबै मान्छे तपाईँ जस्तो हुँदैन।
होला।
कोही मान्छे के हुन्छ अगाडि दुःख ए है तिमीलाई यस्तो भयो उस्तो भयो, पछाडि गएर थपडी बजाउनेहरू हुन्छ नि, गाह्रो हुँदो रहेछ। झन् यो ट्याटुले गर्दा पनि झन् यहाँ टर्न खान्छ क्या, बेकार गरेर जस्तो लाग्छ कहिलेकाहीँ त। किनभने लुगा सुगा खोल्यो ऐनामा बस्दा यही फोटो देख्छ अनि अट्याचमेन्ट हुँदो रहेछ होइन, भइरहन्छ। तर नगर्नुपर्ने चिज अब मेटाउनु पनि मन लाग्दैन। आफ्नो छोरीको ट्याटु मेटाएर के राख्नु छ र होइन। तर फेस टु फेस हुँदा देख्छ अनि हिजोको इन्सिडेन्ट हो कि जस्तो फिल हुन्छ क्या।
है।
मेरो कुलतहरू केही थिएन, म अलिकति चुरोट खान्छु, चुरोट तान्छु, जाँड रक्सी पनि चट्टै छोडेको मान्छे। मैले आफ्नो बुवा चिन्दिनँ। म लगभग वर्ष 14-15 महिना हुँदा मेरो बुवा बित्नुभयो।
ओहो।
मेरो बुवालाई म चिन्दिनँ, किनभने आकल चुक्लो हो कि छाया बोक्नु भयो हो कि जस्तो फिल चाहिँ हुन्छ। 14 महिनाको बच्चाले के थाहा हुन्छ होइन। एउटा छोरी फेरि त्यही अनुसार बित्यो मेरो छोरी। त्यति निमोनिया भएर चिसो भएर बितेपछि त अब आकाशै झरे जस्तो नि हुन्छ नि, एउटा आफूले जन्माएको बच्चा बितेपछि त अनि टर्चर हुँदो रहेछ, गाह्रो। खास बाँच्ने सहारा पनि टिकटकले दिएको हेर्नुहोस्, किनभने वाइफले पनि सपोर्ट गर्यो, वाइफले पनि ल तपाईँलाई डिप्रेसनमा जानुभन्दा बनाएर बस्नु भन्थ्यो। त्यो बेला 10-15 लाइक आउँथ्यो, त्यही रमाइलो हुन्थ्यो। दर्जनौँ जति म्युजिक भिडियो पनि गरेँ अहिले होइन, 8-10 वटा त गरिसकेँ, सर्ट मुभी गरेँ, मुभीहरूमा गरेँ। चाँडै तपाईँहरूले सिनेमामा हेर्न सक्नुहुनेछ होइन।
छोरी कति वर्षको हुनुहुन्थ्यो तपाईँ? दाइ अलिकति म हजुरकै जीवनतर्फ फर्किन चाहेँ। मैले पछिल्लो समय एउटा अन्तर्वार्ता तपाईँको हेरेको थिएँ। तपाईँका जीवनमा हुन्छ अब मान्छेले अलि धेरै रमाउन खोज्ने, धेरै हँसाउन खोज्ने मान्छेहरूका मनभरि पीडाका पहाड पनि हुन्छन् भन्ने कुरा पनि सुनेको थिएँ कता कता। सायद तपाईँको अन्तर्वार्ता हेर्दाखेरि त्यो भनाइले तपाईँको जीवनमाथि पनि चरितार्थ गरेको छ कि जस्तो नि लाग्छ।
त्यो त अवश्य नै छ है।
आहा।
अब मेरो पहिलादेखिको कुरा गर्दाखेरि कस्तो भने मैले आफ्नो बुवा चिन्दिनँ।
आहा।
म लगभग वर्ष 14-15 महिना हुँदा मेरो बुवा बित्नुभयो।
ओहो।
मेरो बुवालाई म चिन्दिनँ, किनभने आकल चुक्लो हो कि छाया बोक्नु भयो हो कि जस्तो फिल चाहिँ हुन्छ। 14 महिनाको बच्चाले के थाहा हुन्छ होइन।
ओहो।
त्यो बेलाको रोग टिबी रोग भनेको त त्यो बेला एकदम खतरा, रगत छादेर बित्नुभयो भन्नुभयो, अब त्यो मान्नै पर्यो।
औषधि नै थिएन।
अलि जवान भएँ हामी चाहिँ, हाम्रो आमा बुवाको चाहिँ 3 सन्तान, मेरो ठुलो दिदी, त्यसपछि दाई अनि म कान्छो भाइ, हामी 3जना सन्तान।
आहा। आहा। आहा।
अनि बिस्तारै अनि अलिकति यङ भयौँ, अलिक कमाउन थालेपछि ठ्याक्क आमा बित्नुभयो क्यान्सर भएर होइन।
आहा।
आमा बित्नुभयो, आमा बित्यो त्यही हो। अब बुवाको त माया नपाएको मैले, अलिकति कमाउन थाले बेलामा आमा बित्नुभयो।
आहा।
आफूले दुःख दिए बेलामा आमा हुनुहुन्थ्यो, जब आमालाई सुख पार्ने टाइममा आमा फ्याट्ट क्यान्सर भएर बित्नुभयो। त्यसपछि अनि दिदी विदेशी हुनुभयो, दाई पनि विदेशी हुनुभयो। अहिले म एक्लै नेपालमा छु। बिहे गरेँ, छोराछोरी छ, एउटा छोरी फेरि त्यही अनुसार बित्यो मेरो छोरी। त्यति निमोनिया भएर चिसो भएर बितेपछि त अब आकाशै झरे जस्तो नि हुन्छ नि, एउटा आफूले जन्माएको बच्चा बितेपछि त अनि टर्चर हुँदो रहेछ, गाह्रो।
है।
तर लाइफ भनेको चाहिँ स्ट्रगलै रहेछ, कन्टिन्युटी हुनु पर्यो है, हुनु पर्यो।
कन्टिन्युटी हुनु
दुःख देखाएर पनि काम छैन क्या।
हो।
अब तपाईँलाई मैले क्षणिक मलाई आफ्नो दुःख पोखौँला, सबै मान्छे तपाईँ जस्तो हुँदैन।
होला।
कोही मान्छे के हुन्छ अगाडि दुःख ए है तिमीलाई यस्तो भयो उस्तो भयो, पछाडि गएर थपडी बजाउनेहरू हुन्छ नि, खुच्चिङकालाई यस्तै परेको रहेछ, अझ योभन्दा होस् भन्ने खालको हुन्छ। तर मलाई जति पीडा छ म लुकाउन सक्छु क्या, म लुकाएर हिँड्छु पनि, म सबै गाडी हाँसेर सबलाई माया गर्ने मानिस छ मेरो। फेरि कसैलाई फुर्ती लगाएर कसैसँग बोलेको तपाईँले सुन्नु पनि भएको छैन होला, देख्नु पनि भएको छैन होला। तपाईँले सोध्नुहोस् 10-12 जना मान्छेलाई सुगतको नेचर कस्तो छ, उनीहरूले भन्ने छ ए एकदम फ्रेन्डली भन्ने खालको। त्यसरी नै बाँच्छु म।
सुगत दाइ, मान्छेमा हुन्छ नि जीवनमा जुन खालको वज्रपात आइपर्छ, त्यो दुःख त्यो पीडाले मान्छेलाई बाँच्ने साहस दिन्छ हो,
दिन्छ, अवश्य दिन्छ।
सफलताको कोट्किलातर्फ त्यो पीडाले धकेलिदिन्छ कि के लाग्यो तपाईँको जिन्दगीमा, तपाईँको वास्तविक जीवनमा त्यस्तो घटनाहरू घट्यो जुन सुगतलाई हामीले यो ठाउँमा देखेका छौँ, नपुग्दो केही छैन भन्यो भने त बाल्यकालमा सबै कुराहरू गुमाउनु भएको मान्छे व्यक्ति हो नि।
अब त्यही हो त। अब त्यो
सायद यो सुगत यो ठाउँमा आउनलाई त्यही पीडाले यहाँसम्म पुऱ्याएको हो कि?
हो, त्यो पनि हो। किनभने यो म पहिला 20औं वर्ष डिजाइनिङ गरेर काम गरेको मान्छे म, अनि लगभग त्यस्तै छोरीको पीडाले डिप्रेसनमा पनि गएको थिएँ होइन। त्यो हुँदाखेरि कता कताबाट अनि 5-6 वर्ष अगाडि टिकटक देखेँ, अनि एउटा टिकटक भिडियो बनाएँ। मलाई यो खास बाँच्ने सहारा पनि टिकटकले दिएको हेर्नुहोस्, किनभने वाइफले पनि सपोर्ट गर्यो, वाइफले पनि ल तपाईँलाई डिप्रेसनमा जानुभन्दा बनाएर बस्नु भन्थ्यो। त्यो बेला 10-15 लाइक आउँथ्यो, त्यही रमाइलो हुन्थ्यो। अनि होइन म यो गर्छु, म अलिकति आफ्नो अलिकति कति मेरो क्यापेबिलिटी छ म देखाउँछु भनेर मैले 2-4 वटा इन्डियामा खुब चलाएको थियो त्यो बेला। अनि मैले बनाउँदाखेरि गजब चल्यो क्या भिडियो। अब मैले मेरो कस्तो भने पहिला दिमागमा त्यो डायलग राख्छु, अनि यसलाई कसरी खेलाउने त्यो पनि सोध्छु म, अनि त्यसपछि म गर्छु क्या। त्यो लिपसिङ ठ्याक्क मिलेपछि अनि कुरा राम्रो हुँदो रहेछ क्या त्यो। अनि गरेपछि राम्रो हुँदै गयो, झन् झन् आत्मबल बढ्यो। अनि नचाहिने हुन्छ नि जाँड रक्सी पनि खाँदिनँ म, अनि यसलाई नै गर्नुपर्छ भन्ने जस्तो फिल भयो, गरेँ। यसैको सहाराले गर्दाखेरि मैले अब दर्जनौँ जति म्युजिक भिडियो पनि गरेँ अहिले होइन, 8-10 वटा त गरिसकेँ, सर्ट मुभी गरेँ, मुभीहरूमा गरेँ। चाँडै तपाईँहरूले सिनेमामा हेर्न सक्नुहुनेछ होइन।
छोरी कति वर्षको हुनुहुन्थ्यो तपाईँको छोरी जुन बित्नु भएको छोरी चाहिँ?
मेरो छोरी बित्दाखेरि छोरी त्यस्तै 13 वर्षको उमेर थियो।
13 वर्षको छोरी बित्नुभयो।
गाह्रो अब
सन्तान गुमाउनुको पीडा कतिको हुँदो रहेछ सुरज दाइ?
यो कुरा पहिला पनि मैले भनिसकेँ होइन। सन्तान गुमाउनु भनेको तपाईँ कस्तो हुन्छ भने आफूलाई जन्म दिने आमा पनि बित्यो, उसलाई आमालाई पनि दागबत्ती मैले लगाएँ हेर्नुहोस् होइन। आफूले छोरी जन्मायो मेरो श्रीमतीले, छोरी उनलाई पनि दागबत्ती मैले लगाएँ हेर्नुहोस्। जन्म दिनेलाई पनि मैले लगाएँ, जन्माएकोलाई पनि मैले लगाएँ। तर पीडा चाहिँ कस्तो भने छोरी बित्दा धेरै पीडा भयो, किनभने लाइफै देखाएको छैन नि उसले।
है हो,
13 वर्षको बच्चाले के लाइफ देख्छ भन्नुहोस् न। मलाई जन्म दिएको आमाको त कमसेकम उमेर 50 भइसकेको थियो होइन, उहाँको त लाइफ भनौँ न, हामीलाई जन्म दियो लाइफ त बिताइसक्नु भयो नि। मेरो 13 वर्षको बच्चाको त के दोष भने होइन, गाह्रो हुन्छ त्यो।
है। त्यो बिर्सन नसकेर हो छातीमा ट्याटो पनि खोप्नु भएको छ छोरी
यहाँ छोरीको यहाँ ट्याटो पनि छ, गाह्रो हुँदो रहेछ। झन् यो ट्याटोले गर्दा पनि झन् यहाँ टर्न खान्छ क्या, बेकार गरे जस्तो लाग्छ कहिलेकाहीँ त। किनभने लुगा सुगा खोल्यो ऐनामा बस्दा यही फोटो देख्छ, अनि अट्याचमेन्ट हुँदो रहेछ होइन, भइरहन्छ। तर नगर्नुपर्ने चिज अब मेटाउनु पनि मन लाग्दैन। आफ्नो छोरीको ट्याटो मेटाएर के राख्नु छ र होइन। तर फेस टु फेस हुँदा देख्छ, अनि हिजोको इन्सिडेन्ट हो कि जस्तो फिल हुन्छ क्या मलाई।
है, जल्दी त्यही मेमोरी
चल्चर हुन्छ, एकदमै चल्चर हुन्छ, गाह्रो एकदमै। किनभने अब त्यो बेला त्यति साह्रो आर्थिक स्थिति पनि बलियो थिएन मेरो, अनि त्यो टाइममा त्यो हस्पिटल दौडाउनु पर्ने यहाँ त्यहाँ हुँदाखेरि धेरै गाह्रो भयो।
है।
खैर
त्यही पीडालाई भुल्न बिर्सनको लागि टिकटक रोज्नुभयो तपाईँले।
टिकटक रोज्ने होइन, टिकटकमा बनाएँ अनि टाइम पास गरेँ मैले।
अच्छा,
मेरो कुलतहरू केही थिएन, म अलिकति चुरोट खान्छु, चुरोट तान्छु, जाँड रक्सी पनि चट्टै छोडेको मान्छे। अनि वाइफले पनि सपोर्ट गर्यो होइन, तपाईँ यताउता डिप्रेसनमा जानुभन्दा भिडियो बनाउनुहोस्, रमाइलो गर्नुहोस्। मेरो आफ्नै पसल पनि थियो, पछि पसलमा बस्ने, भिडियो बनाउँथेँ, पोस्ट गर्थेँ, अनि मन पराउनेले मन पराउँथ्यो।
ए
अब हुँदा हुँदा मलाई त्यो टाइममा यति राम्रो गरेँ, इन्डियाबाट पनि अफर आएको थियो हेर्नुहोस्। इन्डियाबाट मलाई, साउथ इन्डियाबाट मलाई अफर आएको ठ्याक्क त्यो बेला इन्डियामा 2-3 हप्तापछि ठ्याक्कै इन्डियामा ब्यान भइदियो टिकटक। एउटा ब्याड लक पनि भनौँ न, गरे त राम्रो हो, उताबाट रेस्पोन्स पनि राम्रो आएको।
कता कुन साउथ इन्डियाबाट अथवा
साउथ इन्डियाबाट एउटा ठुलै मान्छे थियो, अब उसको प्रोफाइल पनि देखेन मैले, मतलब जिस्क्या होला, मलाई अलिकति डोमिनेट पार्न खोज्दा के गरेर भन्ने जस्तो लाग्यो।
भन्ने लाग्यो सुरुवातमा तपाईँले विश्वासै लागेन
अनि म विश्वास लागेन। पछि उसको प्रोफाइल हेर्दा त उसको पनि लगभग धेरै नै गजबै रहेथ्यो क्या त्यो मान्छे। अनि पछि इन्डियामा ब्यान भएपछि अनि लिङ्कै खत्तम भयो।
है। त्यो टिकटकले एउटा सम्बन्ध जुराइदिनु लागेको थियो तपाईँलाई होइन? टिकटक यो अब जुन ठाउँमा अहिले हुनुहुन्छ, धेरै म्युजिक भिडियो पनि डेब्यू गर्नुभएको छ, विभिन्न मुभीमा पनि, सर्ट मुभीमा पनि गर्नुभएको छ, के लाग्छ टिकटकले यो प्लेटफर्म दिएको छ?
अवश्य
टिकटक के लाग्छ खास साँच्चै यहाँलाई?
होइन, यो कस्तो भने टिकटक भनेको कस्तो हो भने एउटा यस्तो राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो हो क्या। राम्रो गर्नेलाई धेरै राम्रो प्लेटफर्म हो, छाडा देखाउने यस्तो गर्नेलाई एकदम नराम्रो हो क्या त्यो। अब मलाई त कस्तो लाग्छ भने मलाई त टिकटकले नै गरे हो हेर्नुहोस् है, किनभने राम्रो गरेपछि प्रगति हुँदो रहेछ नि। यसैको माध्यमबाट मैले फिल्महरू पाएँ, मुभिजहरू पाएँ, मेरो घर बसी बसी मान्छेहरूले मेरो रिल्सहरू देख्यो होइन। अब भनौँ न पहिला मैले यो टिकटक नगर्दाखेरि मेरो हत्तै मलाई चिन्ने मानेको आफन्तजन यताउता गर्दा 1000-1500 जनाले चिन्थ्यो होला। अब तथा पछि भविष्यमा मलाई के भयो भने त लाखौँ करोडौँले चिन्छ नि मलाई, यसैको माध्यमबाट ए सुगत भन्ने यही रहेछ भन्ने खालको मान्छेले याद हुन्छ क्या अब मलाई। के को थ्रु भन्दा टिकटकबाट, यसैको थ्रुबाट मैले धेरै दर्शक कमाएको छु होइन। अनि खुसी छु म चाहिँ।
हेर्दाखेरि बाटोमा पब्लिक एरियामा पनि सुगत दाई नमस्ते, म बिग फ्यान भन्न आउँदा कति खुसी हुन्छ।
कस्तो मलाई चाहिँ मलाई हजुर बिग फ्यान भन्छ। अनि फोटो खिच्न खोज्छ, धेरै फोटो खिच्न रमाइलो लाग्छ मलाई जोसँग पनि फोटो खिच्न है। किनभने आफूलाई एउटा के भाइब्स आउँछ भने आफूले पनि पहिला राया समालसँग फोटो खिच्नलाई तछाड मछाड गरेको थिएँ मैले नगरकोटमा पिकनिकमा ठ्याक्क भेट भएको थियो।
औ त।
अब उहाँसँग युगदेखि युगसम्मको हिरो त्यो बेला थियो।
ओहो।
अनि उहाँसँग एउटा फोटो खिच्न लाइन बसेको थिएँ म, कालो कोरेको क्या, त्यति एउटा हुन्छ नि मन परेपछि। अब त्यही चिज अरूलाई किन गरौँ भने कोही मान्छे आउँछ भने आऊ न आऊ, अँगाल मारेर फोटो खिचिदिन्छु म त। के छ माया भनेको त्यही हो नि, खुसी छ जुराएको।
त्यही त, टिकटकले जुराएको माया होइन भनेपछि टिकटक चलाउने सदुपयोग गर्नेको लागि अत्यन्तै राम्रो प्लेटफर्म हो भन्ने घातक चिज पनि हो भनेर यसरी बुझाउँदै आयौँ होइन।
हजुर राम्रो, हजुर एकदम घातक चिज म हो, सही हो, सही हो।
एकचोटि एउटा यति मिठो कुराकानी गर्दा गर्दै तपाईँका डायलगहरू पनि सुन्न रुचाउनुहुन्छ दर्शकले, कति गफै मात्रै गरेर बसेको भन्लान् होइन, हामीलाई पनि गाह्रो छ।
एउटा डाइलग थियो मेरो मुभीको थियो, त्यसमा चाहिँ एउटा के भन्ने थियो भने म गुन्डा हो, गुन्डाले त जे पनि बोल्दा हुन्छ नि।
हजुर।
अनि त्यसमा एउटा थियो, हात्ती हो म हात्ती, दुई चारवटा स्याल त के बाघलाई पनि टेकेर उम्काइदिन सक्छु म भन्ने खालको छ होइन।
डेन्जर, त्यस यस्तो यस्तो मान्छेलाई डर लाग्ने खालको डायलग, त्यो माथि अझ त्यो अनुहार त एकदम सुट हुन्छ होला। के भन्नुहुन्छ डिरेक्टरहरू
डिरेक्टर त अनि ताली बजाउनु हुन्छ, त्यही त हो नि।
है? वाउ, वेल डन भन्नुहुन्छ।
मिलेपछि अहिले वेल डन पनि हुन्छ, अब एक सर्टमै ओके पनि हुन्छ डायलगहरू होइन। अनि एउटा राम्रो चाहिँ एउटा फेरि एउटा लिउन भन्छ, अनि लियो, अर्को एउटा पनि लिउँ भन्छ, तर सुरुकै राख्छ क्या, यो सुरुकै ओके, सुरुमै राम्रो छ भन्ने त्यस्तो अप्सन राख्ने क्या उहाँहरूले।
ए
एउटा टेक लिउन भन्ने खालको हुन्छ, तर फर्स्ट टेकै ओके भएर
त्यो कतिको लिनुहुन्छ दाइ तपाईँले?
टेक त अब कस्तो भने आफ्नो पार्टमा त खासै लिनु पर्दैन, तर ग्रुप भयो भने चाहिँ एकजना एकजनाले बिगारेर हुन्छ क्या। जस्तो तपाईँ र म छ भने मैले पनि बिगारेको हुन्छु त्यसमा, तर मेरो बिगारी चाहिँ कस्तो हुन्छ भने वाइडमा लिँदाखेरि बिग्रिन्छ प्रायः, तर वाइडमा लिएको चिज चाहिँ त्यति साह्रो मान्यता हुँदैन बिग्रे पनि।
ओ ओ
तर बिग्रिन्छ आफ्नो पनि के मान्छे हो, गल्ती भइहाल्छ होइन।
भइहाल्छ,
तपाईँको 5वटा गल्ती भयो भने मेरो 3टा होला, तर अलि कम हुन्छ भन्नु खोजेको मात्र हो मैले, गल्ती हुन्छ।
कम हुन्छ। क्यामेरा सुरु सुरुमा त क्यामेरामा टेक लिनु पर्दाखेरि कहिलेकाहीँ पसिना आएको अवस्था पनि छ।
आमामामा के छ नि, त्यही हो। तपाईँको कस्तो भने टिकटक बनाउँदाखेरि मैले पहिला पनि भनिसकेको छु, कोठामा चुको लायो बस्यो, आफै प्रड्युसर, आफै एक्टर, आफै डिरेक्टर, आफै सबै हो नि, मेकअपदेखि सबै आफू भयो भने मतलब मोबाइल अगाडि भएपछि वाइफाई भएपछि फिल्टर युज गरेर आफै मेकअप भयो, यो जुम गरेपछि लेन्स लगायो आफै, सबै आफै सर्वे सर्वे।
हजुर। मेकअप आर्टिस्ट भयो, क्यामेराम्यान।
हेर्नुहोस्, चुको लगाएपछि लाज पनि छैन, जे जे भिडियो बनाऊ बनाऊ। अब त्यहीबाट मैले फिल्म पाएपछि अनि बालाजुमा सुटिङ भए मलाई बोलाउनु भएको थियो। यसो हेर्छु त विशाल छ, स्पट बोयदेखि लिएर क्यामेरा पर्सन लिएर 40-50 जना छ। अब त्यहाँ मेरो पालो आइसक्यो, अब मलाई त एकदमै गाह्रो भइसकेको थियो।
आयो,
अब मेरो पालो आइसक्यो, थर खुट्टा त लग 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 काम छ बा है।
काप्छ काप्छ,
अब एक्लै गर्नु र मास्कमा गर्नु फरक हुन्छ नि।
धेरै फरक हुन्छ।
अनि मास्कमा गर्दाखेरि चाहिँ अनि अब मलाई त एकदम मलाई एकदम सोचेँ क्या, अब मैले एक्टिङ गरेन भने त, अब एक्टिङ गर्न आएको छु, गरेन भने त तपाईँ जानुहोस् भनिहाल्छ, मेरो वैकल्पिक अरू आइहाल्छ, लाजै पचाउनु पर्ने रहेछ भन्ने बुझेँ।
आइहाल्छ।
अनि गरेको एक टेकमा ओके भयो। अनि यही शमशेरको सुटिङ थियो, त्यत्रो विशाल थियो, काम छ नि, त्यत्रो धेरै मान्छेमा गर्नु त फरक हो नि। खुट्टा लग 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 काम भए जस्तो है, जिब्रो पनि बरबर, अनि डायलग बोल्दा डायलग एक एकतिर पुग्छ, अनि
ओठै काप्ने, जिब्रै काप्ने, खुट्टै काप्ने, अनि दिमाग कन्ट्रोल हुँदैन, अनियन्त्रित हुन्छ होइन त,
हुँदैन नि। फर्स्ट टाइम चाहिँ गाह्रो हुँदो रहेछ।
गाह्रो हुन्छ। अब त प्र्याक्टिस भयो, अभ्यास भयो, आदत भयो, अनुभव भयो।
अब अलिकति अनुभव पनि भयो, अब एउटा दुइटा हलमा आओस् होइन, आओस् त्यसपछि अलि देखा छ गर्नुपर्ने काम त छँदैछ नि।
ठ्याक्कै यस भन्न मिल्छ दाइ, कति भयो
अब ठ्याक्कै त न ठ्याक्क 50 चाहिँ नाग्यो ल, नाग्यो।
लाग्यो है? तर कुनै यो सुगत दाईलाई 20-25 अथवा टिनेजको समयमा यस्तो अफर आएको भए त
खाइदिन्थ्यो
खाइदिन्थ्यो
खाइदिन्थ्यो। 20-25 को मेरो यस्तो आएको त्यो बडी बिल्डर हो नि म, पहिला त जिम पनि गर्थेँ उ गर्थेँ।
है?
अब अलिकति साथीभाइको सर्कल पनि अलिकति भाइलोक टाइपको थियो साथीहरू पनि, अनि मजा थियो।
किन होला? किनकि त्यतिखेर
त्यो बेला आएको भए त राम्रो हुन्थ्यो नि, आएन।
एउटा उखान छ नि, every dog has a day भन्ने, होइन?
एभ्री डग हेज जसको पनि हो नि, त्यो बेला आएको भए त अर्कै हुने नि।
त्यो बेला पनि आएको भए पनि त हुन्थ्यो
अहिलेसम्म त रिटायर्ड लाइफ हुन्थ्यो, अब अहिले स्ट्रगल गरिरहेको छु हेर्नुहोस्।
गरिरहेछ।
त ठिक छ, कहिले पनि ढिलो हुँदैन यो त होइन।
र पनि
अब कति कति कलाकारहरू 50+ 60मा त एक दुईवटा डेब्यू गर्नेहरू मैले थाहा छ भने अब बिस्तारै हुन्छ,
सुगत दाइ, तपाईँको यो जीवन अथवा यो उसलाई हेरेर एउटा उखान भन्न मिल्छ, उपरवालाको देने का देर है लेकिन अन्धेर नहीं है भन्छ नि, होइन?
मिल्छ। एकदम हो, एकदम हो, दिँदो रहेछ, दिँदो रहेछ, पालो सबैको आउँछ, सबैको पालो आउँछ।
दिँदो रहेछ नि सबैलाई, होइन त? सबैको आउँदो रहेछ पालो, होइन?
धैर्य गर्न सक्नु पर्यो, हिम्मत टुट्नु भएन, घमण्डीपन हुनु भएन।
धैर्य गर्न सक्नु पर्यो, भएन, हुनु भएन।
हेर्नुहोस्, मैले यो गरेछु भनेर घमण्ड चाहिँ गर्नु भएन। घमण्ड गर्ने जस्तो तपाईँको अगाडि मैले घमण्ड गर्ने, तपाईँले आज एउटा काम दिएला, पछि त तपाईँले दिमागमा के आउँछ, सुगत घमण्डी छ, ए तपाईँ अरूलाई पनि रेफर गर्छ, ए सुगत चाहिँ घमण्डी छ, काम चाहिँ राम्रो छ, घमण्डी छ भनेपछि मेरो त एउटा नेगेटिभ इम्प्याक्ट पऱ्यो नि।
हो, हो,
अब जस्तो तपाईँ र म कति मिलेपछि तपाईँले त राम्रो रेफर गर्नुहुन्छ नि, सुगत बेटर गुड भनेपछि त्यो मान्छेले मलाई त्यस्तो हो क्या, लिङ्क बढाउनु त्यसरी हो। कसैलाई डोमिनेट गर्ने चलन छैन है, माया गर्ने हो, मायाबाटै अब सकिने हो पछि त्यस्तो।
है। सुगत दाइ, अत्यन्तै तपाईँको जीवनीबाट धेरै कुरा सिक्ने मौका पाएँ र तपाईँसँग कुराकानी अथवा साक्षात्कार गर्न पाउँदाखेरि आफूलाई पनि अहो भाग्यशाली ठाने।
धेरै धेरै धन्यवाद।
फेरि फेरि कुराकानी गर्दै गरौँला अरू एपिसोडमा। अहिले भने समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you, thank you very much.